यो संसारमा विशेष गरी कलियुगमा परमात्माको प्राप्ति गर्ने उपाय भनेको केवल भगवानको नाम संकीर्तन। ख्याल गर्नुहोला, केवल भगवानको नाम संकीर्तनले मात्रै यस संसारबाट मुक्ति प्राप्त गर्न सकिन्छ। अथवा परब्रह्म परमेश्वर भगवान नारायणको नाम जसले नित्य निरन्तर जप्दछन् भने ती व्यक्तिहरू नै परमात्माको धाम प्राप्त गर्ने अधिकार प्राप्त गर्दछन्। त्यसकारण त्यस्ता भगवानका भक्त, त्यस्ता भागवतहरूलाई भगवानले आफ्नो धाम अवश्य प्रदान गरिबक्सिन्छ। त्यही कुरा बताउनुहुन्छ। सबभन्दा ठुलो कुरा के हो, के गर्नुपर्छ त भन्दा परमात्माको नाम जप्नुपर्छ। अब यहाँ हेरिबक्स्योस्, सत्ययुगमा भगवानको प्राप्तिको लागि ध्यान गर्नुपर्ने हुन्थ्यो। परमात्माको प्राप्तिको लागि सत्ययुगमा ध्यान गर्नुपर्दथ्यो। ध्यान गरेर यदि परमात्माको चिन्तन गर्ने हो भने त्यही नै परमात्मा प्रकट भइबक्सिन्थ्यो। सत्ययुगको धर्म यो थियो। त्रेतायुगमा भगवानलाई प्राप्ति गर्नको निमित्त यज्ञ यज्ञादिक कर्म, हवन आदि गरेका कर्म, यज्ञ यज्ञादिक कर्म गर्नु पर्दथ्यो। जसरी त्रेतायुगमा भगवान रामचन्द्रको जन्म कसरी भयो त भन्दा दशरथ महाराजले गरेको यज्ञबाट प्रकट हुनुभएको भगवानको जुन प्रसाद ग्रहण गरेपछि गर्भधारण भई भगवान रामचन्द्रको जन्म भएको। यज्ञबाट जुनसुकै देवतालाई पनि यदि प्रकट गर्नु इच्छा भयो भने त्रेतायुगमा हवन गरिन्थ्यो। यी कथाहरू यहाँले दिन प्रतिदिन श्रवण गर्दै गइबक्सिन्छ। 7 दिनसम्म हामी भगवानको प्रकट कुन युगमा कसरी हुन्छ, भगवानलाई प्राप्ति गर्ने साधन के के हो, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा बताउँदै जान्छौँ। त्रेतायुगमा यज्ञद्वारा भगवानलाई प्राप्त गर्न सकिन्थ्यो, प्रसन्न पार्न सकिन्थ्यो। अब द्वापर युगमा परिचर्यायाम, भगवानको सेवा शुश्रूषा, भगवानका गुणानुवादबाट भगवानलाई प्रसन्न पार्न सकिन्थ्यो द्वापर युगमा। भने कलौ केशव कीर्तन, कलियुगमा परब्रह्म परमेश्वर भगवानको कीर्तन गरेको खण्डमा भगवान प्रसन्न भइबक्सिन्छ। त्यही कुरालाई यहाँ शुकदेव स्वामी भन्नुहुन्छ, कीर्तन गर्नुभन्दा ठुलो यस संसारमा कुनै काम छैन। हरिनाम जसले जप्दछन् उनले वैकुण्ठ धाम अवश्य प्राप्त गर्दछन्, यहाँ कुनै दुई विधाको कुरा छैन। त्यसकारण मनुष्यको धर्म के हो त? अब अन्तिम समयमा पुगेका व्यक्तिले गर्नुपर्ने कर्तव्य भनेको के हो त भन्दा केवल परमात्माको नाम स्मरण, परमात्माको नामको जाप, यही नै हो। त्यही कथा प्रसंगलाई पुष्टि गर्दै शुकदेव स्वामी वर्णन गरिबक्सिन्छ। कुनै समयको कुरा हो, देवताहरूको रक्षा गर्नको निमित्त स्वर्गमा सवारी भएको भगवान रामचन्द्रका पितामह खट्वाङ्ग नाम गरेका राजा स्वर्गको रक्षा गर्दै बसिबक्सेको थियो। जब भगवान कार्तिकेय अथवा भगवान शंकरका, शिव भगवानका पुत्र कार्तिकेय, जसलाई स्कन्द कुमार भनिन्छ, स्कन्द कुमार स्वर्गको रक्षक भएपछि खट्वाङ्ग नाम गरेका राजाले त्यहाँबाट स्वर्गको रक्षा गर्ने अभिभाराबाट निवृत्ति हुनुभयो। अथवा हामी अहिले जागिरबाट रिटायर्ड लाइफ भन्छौँ नि, जागिर छोडेर घर बस्ने जुन समय, जीवनभर काम गर्नुभयो, अब आरामसँग बस्नुहोस् भनेर घर गृहस्थीको सुख भोग गर्नलाई दिन्छन् नि, त्यस्तै किसिमबाट स्वर्गबाट रिटायर्ड हुनुभयो खट्वाङ्ग नाम गरेका राजा। अब त आफ्नो परिवारमा गएर समय व्यतीत गर्नु पर्यो भन्ने विचार गर्नुभएको त जम्मा आफ्नो आयु 2 घडी मात्रै रहेछ। 2 घडी भनेको 48 मिनट, जम्मा एक घडीमा 24 मिनट हुन्छ, 24 दुना 48, 48 मिनट मात्रै आफ्नो आयु बाँकी रहेछ भने जम्मा 48 मिनेट आयु बाँकी रहेपछि कताको घर गृहस्थी, कताको श्रीमती, कताको छोराछोरी, बस सबै छोडिदिएर परब्रह्म परमेश्वरको चिन्तन गर्दै खट्वाङ्ग नाम गरेका राजाले ध्यानमग्न भएर परमात्माको धाम प्राप्त गर्न सफल हुनुभयो। भने हे महाराज परीक्षित, तपाईले त 7 दिन प्राप्त गर्नुभएको छ, तपाई किन आत्तिनुहुन्छ? तपाईको त आयु त 7 दिन छ नि, जम्मा 48 मिनेटको आयु हुने खट्वाङ्ग राजाले त मोक्ष प्राप्त गर्न सफल हुनुभयो भने तपाईको त 7 दिन बाँकी छ। 7 दिनमा यहाँ जे पनि हुन सक्छ। तपाईलाई तार्नको निमित्त त म आएको छु नि, नआत्तिनुहोस्। परमात्माको भक्ति गर्न चाहिँ छोड्नु हुँदैन, परमात्माको चिन्तन गर्नलाई छोड्नु हुँदैन। अवश्य यहाँले मुक्ति पाउनुहुन्छ, मोक्ष पाउनुहुन्छ, नआत्तिनुहोस् भन्दै सुखदेव स्वामी भन्नुहुन्छ, सर्वप्रथम के गर्ने त? अब अन्तिम समयमा पुगेका व्यक्तिले जसले प्राण त्याग गर्न चाहेका छन्, जसले भगवानको धाम प्राप्त गर्न चाहेका छन्, जसले मोक्षको इच्छा गर्छन् भने सर्वसाधारणको मृत्यु त भइरहन्छ, जन्मेपछि मर्नै पर्छ, त्यो प्राकृतिक नियम हो। त्यो प्राकृतिक नियममा त जसले पनि जन्मेका छन्, जसले पनि मरेका छन्। तर प्राकृतिक नियमको अधीनमा रहेर परमात्माको चिन्तन गर्दै जसले यो संसार छोड्न चाहन्छन् भने त्यस्ता व्यक्तिले गर्नुपर्ने कुरा के हो त भन्दा, जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रियः। ख्याल गर्नुहोला, सर्वप्रथम आसनलाई जित्नुपर्छ। अब हाम्रो साथसाथमा यहाँहरूले पनि आसनलाई जित्नु भएको छ अहिले। किन मध्याह्नबाट हामी यहाँ बसेपछि एकैचोटि कथाको विश्राम भएपछि मात्रै उत्रिन्छौँ। आसनलाई जित्नु पर्दछ। चल्ने, चटपटाउने, नाच्ने, गोडा पसार्ने केही पनि गर्न पाइँदैन। सर्वप्रथम जितासनो, आसनलाई जित्नु पर्दछ।